के हजुरहरूलाई थाहा छ, जेनजी आन्दोलन पश्चात कुनै पनि नेताको फेसबुकमा गएर तपाईँ कमेन्ट पढ्नुहोस् होइन, कुनै पनि नेतालाई हाई हाई गर्ने मान्छे चाहिँ 100मा 1% लगभग पनि छैन। सबैजना 99%ले चाहिँ गाली गलौजै दिइरहेका छन्। अब तपाईँ आफै भन्नुहोस्, 99% मान्छेले चाहिँ गाली गलौज दिइरहँदा पनि उनीहरू चाहिँ अझै पनि उठ्छौँ हामी, अझै पनि उठेर चाहिँ अब देशै आफ्नै बनाउँछौँ, हामी नै गर्छौँ भनेर किन लागि परिरहेका छन् थाहा छ? सत्ताको मोह भन्छ नि, यही हो सत्ताको मोह भनेको साथीहरू। कि सत्ताको मोहले देख्नु भएन, 72 जनाको ज्यान लिन पनि पछि पर्दैन रहेछ साथीहरू। 72 जनाको ज्यान लिइसकेपछि पनि सन्तुष्ट हुने कस्तो चाहिँ सत्ता मोह रहेछ त यो? आखिर सबै मरेर जानु छ एक दिन, तर यो छुट्टै सत्ताको मोह के का लागि र कहिलेसम्मलाई? कहिलेसम्म चाहिँ निर्दोष नेपालीका छोराछोरीले, ती गरिब छोराछोरीका सन्तानले आफ्नो छातीमा गोली खानुपर्ने र सधैँ सुख र समृद्धिको लागि चाहिँ किन सधैँ दुःख बेहोर्नु पर्ने? यसको जवाबदेही को?